नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। व्यग्र प्रतीक्षा थियो संसदबाट बजेट आउँछ या आउँदैन। हिजोसम्म पनि त्यो एउटा कन्फ्युजनको अवस्था थियो। सरकारले एउटा समस्या समाधान गर्यो, काङ्ग्रेसले संसदभित्र गरिराखेको अवरोध हटायो र अन्तत संसदबाटै आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक भएको छ। बजेट आएको छ 18 खर्ब 60 अर्ब 30 करोडको। बजेट बढेर आयो। बढेर आएको बजेट साँच्चीकै नागरिकको बीचमा कसरी पुग्छ? यो बजेटमा के के कुराहरू सुन्दर छन्, के के कुराहरू गर्नै नसकिने राखिएको छ? बजेट सुन्दा जति लोकप्रिय सुनिन्छ कि त्यति नै यो बजेट तल्लो तहमा पुग्दाखेरि, कार्यान्वयनको तहमा पुग्दाखेरि सुन्दर होला? आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ पाटन संयुक्त क्याम्पसका सह प्राध्यापक, अर्थ विश्लेषक रघुबीर बिष्ट। यहाँलाई स्वागत छ सीआईएनमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ नि?
आराम छु।
बजेट सुन्नुभयो सबै?
सुनियो।
कस्तो लाग्यो?
बजेटलाई यदि हामीले सामान्य रूपमा हेर्ने हो भने राम्रो छ। यसमा कुनै यसको जुन प्रस्तुतिकरण छ त्यो आकर्षक छ र प्रभावकारी हिसाबमा अर्थमन्त्रीज्यूले प्रस्तुत गरेको जस्तो लाग्छ मलाई। जस्तै यसको जुन प्रस्तुतिकरणमा हामीले हेर्नुभयो भने 5वटा उद्देश्य, 5वटा प्राथमिकता, पाँचवटा सुधारका कार्यक्रमहरू र 5वटा चाहिँ हाम्रो ट्रान्सफर्मेसनको, रूपान्तरणका कार्यक्रमको हिसाबमा ल्याएको देखिन्छ र साथसाथमा समीक्षा चाहिँ 15 वर्षको राखेको देखिन्छ। र त्यसपछि गएर बजेटमा आउँदाखेरि पनि प्रस्तुतिकरणको हिसाबले हामीले यसलाई चाहिँ 10को यदि मार्क्स राख्ने हो भने 8 दिन लागेको बजेट छ प्रस्तुतिको हिसाबले।
प्रस्तुतिका हिसाबले।
यसले गर्दाखेरि हामीले धेरै चाहिँ नि यसलाई चाहिँ नि सानो मन गरेर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन।
यसपालि के भयो भने अर्थमन्त्रीले चाहिँ बजेट त्यो बोकेर लिएर आउँदै गर्दाखेरि अरू बेलामा ब्रिफकेस फरक खालको हुन्थ्यो, त्यसलाई नै अलिकति महँगो पर्छ भनेर भनिन्थ्यो। यसपालिको ब्रिफकेस चाहिँ नेपाली थियो, नेपाली उत्पादन, अलिकति फरकपना त्यहाँ देखाउन खोजेको देखियो। ब्रिफकेसको ढाँचा मात्रै फेरियो कि बजेटको ढर्रा पनि फेरियो?
बजेटको ढर्रा र भाग्य चाहिँ नि फेरिएको छैन।
त्यसो भए के फेरियो त त्यहाँ?
अब फेरिएको प्रस्तुतिकरण मात्रै हो र यसमा चाहिँ नि उहाँले बजेटले चाहिँ नि अर्थतन्त्रको जुन समस्या छ त्यसलाई उहाँले चिनेको जस्तो देखिन्छ। तर जब बजेटको यदि हेर्दै जाँदाखेरि त्यहाँ हामीले चाहिँ नि त्यसलाई सम्बोधन पनि गर्न प्रयास गरेको जस्तो लाग्छ, तर जुन हिसाबले त्यो चाहिँ नि फ्लोमा जानुपर्ने थियो त्यो फ्लोमा गएको देखिँदैन। अहिले पहिलो समस्या भनेको आर्थिक मन्दी हो नि त, र यसलाई चाहिँ नि उहाँले अर्कै ढङ्गबाट सम्बोधन गर्ने प्रयास गरेको, तर पछि गर्दै जाँदा बजेट हेर्दै जाँदाखेरि आर्थिक मन्दीलाई सम्बोधन गर्ने विषयमा न कार्यक्रम छ, न त्यसको लागि नीति छ, न प्राथमिकता छ र न त्यहाँ चाहिँ नि अन्य कुराहरू छ। त्यो पाटोले गर्दाखेरि थोरै चाहिँ नि अर्थतन्त्रको समस्यालाई यसले चाहिँ नि नचिनेको हो कि बुझ्ने प्रयास नगरेको हो कि, त्यो चाहिँ चिन्ताको विषय छ। अहिले हामीले सबै चिज गर्दाखेरि जुन ढङ्गले हाम्रा चाहिँ समस्याहरू छ, शिथिलताको समस्या छ, त्यो रहुन्जेलसम्म बजेटले पूर्ण रूपमा कार्यान्वयन हुन सक्ने अवस्था हुँदैन। प्रस्तुतिकरण सुन्दर हुनु एउटा पाटो हो, तर त्यसको कार्यान्वयन पक्ष त्यतिकै जटिल छ। र अहिले अर्को कुरा के छ भन्दाखेरि बजेटले धेरैवटा कार्यक्रमहरूलाई बोक्ने प्रयास गरेको छ। यसमा 5वटा सुधारका कुराहरू उहाँले गर्नुभयो, तर चाहिँ पछाडि हेर्दै जाँदाखेरि बजेटमा निश्चित रूपमा के के सुधार गर्ने भन्ने कुरा त्यसमा अन्यलता र अस्पष्टता देखिन्छ। र अनि अर्को कुरा बजेटको यदि आकारको कुरा गर्ने हो भने बजेटको आकार चाहिँ आवश्यक थियो, तर त्यो आवश्यक के थियो भन्दाखेरि आर्थिक मन्दीलाई चिर्ने हिसाबमा थियो। तर उहाँले त्यो आर्थिक मन्दीलाई चिर्ने र उत्पादन, उत्पादकत्व र उद्यमशीलताका कुराहरू गर्दा गर्दै पनि उहाँले त्यो बजेटलाई सुन्दर तरिकाले स्किलफुली त्यसलाई चाहिँ वितरणकै पाटोमा लिएर गएको देखिन्छ।
अब यहाँनिर चाहिँ अघिल्लो वर्षभन्दा बजेट बढेको छ।
स्वाभाविक रूपमा।
यो बजेट कागजमा मात्रै बढ्यो जस्तो लाग्छ तपाईँलाई कि भोलि कार्यान्वयनमा जाँदाखेरि चाहिँ तल्लो तहमा पुग्दाखेरि त्यहाँसम्म पनि बजेट पुग्ने त्यो आकार बढ्यो जस्तो लाग्छ समग्रमा?
अब मैले अघि भने सङ्कुचन भइसकेपछि राजस्वमा चुनौती आउँछ। राजस्व तपाईँको नउठिसकेपछि एउटा गरिब राष्ट्रले 49 अरब रुपियाँको अनुदान राखे पनि 5 अरब र मात्रै अनुदान आउँछ भने तपाईँले को अरू स्रोत र साधन त छैन, ऋणबाट बाहेक विकल्प देखिँदैन। भन्न खोजेको हाम्रो जुन क्षमता छ राजस्वको, त्यो त चाहिँ शिथिलताले गर्दाखेरि त कमजोर भएको छ नि त। अहिले हेर्नुभयो भने लक्ष्य हामीले गत वर्षको बजेटलाई लियौँ, त्यसलाई चाहिँ एउटा आधारलाई लियौँ भने 14 खरब रुपियाँ हामीले राजस्वको लक्ष्य राखेका थियौँ। उठ्यो कति भन्दाखेरि 8 खरब चान्चुन छ र अब उठ्ने हो भने पनि त्यो 9 खरबदेखि 9.5 खरब जान्छ, त्यहाँभन्दा बढी जानेवाला छैन। र त्यो अवस्थामा 3 खरबको करिब करिब चाहिँ नि हामी 9.5 भएपछि 4.5 अरब रुपियाँको 4.5 खरब रुपियाँ त स्रोत र साधनबाट वञ्चित भयो नि। त्यो भनेको तपाईँले त्यहाँ हेर्नुभयो भने हामीलाई ऋण तिर्नु छ, ऋण करिब करिब 29%, 29-30% को हाराहारीमा छ। त्यसपछि गएर पुँजीगत खर्चको छ र त्यहाँ चाहिँ त्यो बजेटले त्यो चाहिँ कर्जाले हाम्रो चाहिँ यदि चालु खर्चलाई हेर्ने हो भने हामीले करिब 11-10 खरब समथिङ चाहिँ हामीले राखेका छौँ र त्यो चिज नै पुरा चालु खर्च नै पुरा नहुने भइसकेपछि चालु खर्च तपाईँले जुन चाहिँ राज्य चलाउनु पर्ने छ त्यो चलाउनको लागि नै कर्जा लिनुपर्ने छ, ब्याज लाग्ने कर्जा चाहिँ ऋण लिनुपर्ने आवश्यकता छ र पुँजीगत खर्च पनि पुरा ऋणमा जाने भयो।
ऋण लिनुपर्नेछ,
अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि सावा र ब्याज तिर्नलाई पनि तपाईँ ऋण लिनुपर्ने आवश्यकता भयो र त्यसले गर्दाखेरि अनि त्यो ऋणले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँले चाहिँ नि तपाईँलाई सीमितता स्रोत र साधनको सीमितता भइसकेपछि जति कार्यक्रम ल्याए पनि त्यो कार्यक्रममा वितरण बाहेक अन्य कार्यक्रमहरू कार्यान्वयन हुनलाई चाहिँ गाह्रो हुन्छ।
सरकारले लिइराखेको छ नि। हो, ठ्याक्कै यहीँनिर अहिले चालु आर्थिक वर्षमा हामी यति कमजोर जगमा उभिएका छौँ। तपाईँले नै भनेअनुसार हामीले बजेट घाटामा चलाइराखेका छौँ। जति बजेट ल्याइयो, जुन आकारको बजेट घोषणा भयो त्यो आकारको पैसा उठेको छैन, राजस्व उठेको छैन, त्यो आकारको अनुदान हामीले ल्याउन सकेका छैनौँ भनेपछि यति कमजोर धरातलमा उभिएको सरकारले आगामी आर्थिक वर्षको बजेट चाहिँ किन बढायो होला?
त्यो बाध्यता हो।
कस्तो बाध्यता?
बाध्यता चाहिँ नि के कारणले भन्दाखेरि वित्तीय व्यवस्थापनको चाहिँ कर्जा त बढ्दै गएको छ नि त, त्यसको सावा र ब्याज त तिर्नु पर्यो, त्यसले बढायो। दोस्रो कुरा हामीले चाहिँ मन्दीलाई चिर्नको लागि, आर्थिक मन्दीलाई चिर्नको लागि सरकार राज्यले केही कुराहरू गर्नुपर्ने हुन्छ।
जस्तो नि यसमा मेरो एउटा प्रश्न, खल्ती रित्तो छ अनि सपना चाहिँ ठुल्ठुला बाँड्न पाइन्छ त?
त्यसो भएर त समस्यालाई चिर्नु पर्यो भने तपाईँसँग भएका स्रोत र साधनलाई चिर्नु पर्ने हो र त्यो चिर्नको लागि चालु खर्चमा अङ्कुश लाउनु पर्ने हो। त्यो चालु खर्चमा हामीले अङ्कुश लाउन सकेनौँ। यसमा सुधारका कुराहरू गऱ्यौँ, तर चालु खर्चलाई जुन सार्वजनिक जुन खर्च छ त्यसलाई नियन्त्रण जबसम्म गर्दैनौँ नि तबसम्म हाम्रो समस्या समाधान हुँदैन। अहिले करिब करिब चाहिँ नि अहिले सुधारको कुराहरूलाई होइन, त्यो सक्नेवाला नै थिएन त कसरी गर्न सकिन्छ र?
यसपालि केही गर्न खोजेको हो, कर्मचारीको तलब भत्ता बढेन,
क्षमता छैन, राज्य एकदमै कमजोर छ। हामीले हाम्रो मान्छेले चाहिँ राज्य चलाइरहेको भएकोले हामीले आशा गर्नु एउटा पाटो छ। यथार्थतामा राज्य एकदमै चाहिँ नि कमजोर र शिथिल अवस्थामा पुगेको अवस्था छ। यसलाई मिराकल जरुरी छ, मिराकल सकको जरुरी छ। त्यो पाटो चाहिँ नि अहिलेको यो बजेटमा देखिँदैन। उहाँले वितरणलाई चाहिँ नि जुन ढङ्गबाट चालु खर्च र वितरणलाई चाहिँ नि नियन्त्रण र त्यसलाई चाहिँ नि हामीले सुधार गर्नुपर्ने हो, त्यो सुधारको पाटोलाई चाहिँ नि यहाँ लिएको देखिँदैन। त्यो बोझ बोकेको गयो, बोझ चाहिँ नि बोकेकै छ र साथमा बोझ थपेको छ र त्यो बोझ भएपछि त्यो बोझलाई चाहिँ नि हामीले स्रोत र साधन चाहिँ नि विनियोजन गर्दाखेरि फेरि तपाईँ ऋणमा आउनु परेन। ऋण चाहिँ नि आवश्यकता एउटा देश चलाउने मान्छे या हाम्रो चाहिँ अर्थमन्त्रीज्यू या जुन जसले चाहिँ सल्लाहहरू दिएको छ, हाम्रो सामान्य सिद्धान्त के छ भन्दाखेरि चालु खर्च राजस्वले चालु खर्च धान्नुपर्छ सामान्य।
तर हाम्रोमा त हुँदैन।
अब त्यो भइसकेपछि तपाईँ त भिसियस साइकल अफ पभर्टी भन्छौँ, त्यस्तै साइकलमा, भिसियस साइकल अफ डेप्टमा हामी फस्दैछौँ।
यो कुरा चाहिँ दर्शकलाई, श्रोतालाई जानकारी दिन जरुरी छ कि हामीले भन्न खोजेको कुरा के हो भने सरकारले कर्मचारीलाई तलब भत्ता खुवाउनको लागि पनि ऋण खोज्नुपर्ने अवस्था छ, त्यो धरातलमा उभिएर यस वर्षको बजेट ल्याएको छ भनेर भनिराखेका छौँ हामी। जस्तो सरकारले गर्न खोजेको प्रयासहरूलाई पनि अलिकति नजिकबाट हेरौँ न, वृद्ध भत्ता बढाएन अथवा सामाजिक सुरक्षा भत्ताहरू बढेनन्, होइन, बढाइन्छ भन्ने थियो, कर्मचारीको तलब भत्ताहरू बढेन, केही कुराहरूमा राजस्व बढेको छ अथवा करको दर बढाइएको छ, पेट्रोलियम पदार्थमा करको दर बढाइएको छ। यो त्यो पैसा बढाउने उपाय खोजेको होला नि त सरकारले, होइन?
आर्थिक मन्दीमा लाई सरकारले, म भनिरहेको छु, अर्थतन्त्रको मुख्य समस्या शिथिलता हटाउनु हो।
कसरी हटाउने त नि त्यो?
त्यो हटाउनको लागि तपाईँको कर चाहिँ कटौती गर्ने हो र सार्वजनिक खर्च वृद्धि गर्ने हो। डिफिसिट फाइनेन्सिङ त्यसको लागि हो। र तर सार्वजनिक खर्चको अर्थ चालु खर्च बढाउने होइन, पुँजीगत खर्च चाहिँ वृद्धि गर्ने हो। तर यहाँ चाहिँ नि उल्टो पाल्टो छ। जस्तै तपाईँले हाम्रो अहिले भनौँ न, हाम्रो होल इकोनोमीमा जुन ट्रान्सपोर्टेसन यातायातको प्रणाली छ र त्यसले त्यहाँ चाहिँ नि तपाईँले ग्रिन ट्याक्स लगाउन साथै के हुन्छ, उहाँले जुन 5.5% चाहिँ नि इन्फ्लेसन मुद्रास्फीति राख्नु भएको छ त्यो त तपाईँको माथि आउँछ नि स्वाभाविक रूपमा।
त्यसले मूल्य वृद्धि बढाउँछ।
अहिले शिथिल अवस्थामा चाहिँ नि त्यो चिज गरेर कहाँ अनि शिथिलता त झन् बढ्छ नि। अहिले
जस्तो कि पेट्रोलियम पदार्थको मूल्य चाहिँ बढ्ने बित्तिकै स्वाभाविक हिसाबले बजारमा तल्लो तहसम्मको नागरिकलाई पनि त प्रभाव पर्यो नि, मूल्य वृद्धि त बढिहाल्यो, भोलिबाटै बढ्छ।
ग्रिन त्यही त भने त, त्यही त भने त, अब त्यही त भने त बजार त्यो ट्याक्स आउन साथै बजार बढ्छ, तपाईँको उत्पादनमा वृद्धि, उत्पादनमा चाहिँ नि कस्ट अफ चाहिँ नि प्रोडक्सन बढ्छ र त्यसपछि गएर हाम्रो स्वदेशी सामानका कुरा गरौँ या आयातका कुरा गरौँ, त्यसले सामान्यतया तपाईँको चाहिँ नि मूल्य वृद्धि चाहिँ नि हुने अवस्था सृजना हुन्छ।
सरकारले उल्टो बुद्धि लगाएछ।
लक्ष्य राखेको छ 5.5। विगतको गत वर्ष सालको तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ नि त्यस्तै 6% आर्थिक वृद्धि दर, 6% चाहिँ नि मुद्रास्फीति थियो। त्यसमा चाहिँ नि तपाईँले हेर्नुभयो हामीले हासिल के गर्यौँ, त्यसको आधा हासिल गर्यौँ। अब त्यो भइसकेपछि हाम्रो बजेटको लक्ष्य र हामीले गरेका उपकरणहरू र त्यसका प्रयासहरू त सफल भएको र प्रभावकारी नभएको अवस्था छ। त्यसलाई लेसन लर्न गर्नुपर्नेमा त्यो लेसन लर्न चाहिँ बजेटले गरेको देखिँदैन क्या अहिले।
अब आर्थिक शिथिलता हटाउनको लागि गर्नुपर्ने अर्को काम चाहिँ सायद कृषिमा लगानी होला अथवा उत्पादन बढाउने होला। त्यसमा त यसपालि कृषिको बजेट त उल्टो घटेर आयो। अब यसले के सङ्केत गर्छ?
त्यही त भने त त्यहाँ कार्यक्रम छ तपाईँको धेरैवटा कार्यक्रम जुन झिना मसिना सबै उहाँले पढ्नु भएको छ, त्यो कार्यक्रम पढाएको छ, तर बजेट जब हेर्दाखेरि बजेट चाहिँ छैन हेर्नुहोस्
अझ कृषि लगानी दशकको घोषणा गरिएको छ।
एकदमै। अनि त्यो भनेको त कन्ट्राडिक्ट भएन भने तपाईँ चाहिँ जसको लागि हामी जे चिजमा प्राथमिकता राखेका छौँ त्यो प्राथमिकतालाई चाहिँ व्यवस्थित त्यसलाई यथार्थतामा चाहिँ परिवर्तन गर्न र रूपान्तरण गर्नको लागि बजेट चाहिँ बढाउने हुन्छ। पुँजीगत खर्चको बढ्या छ, गत सालको भन्दा थोरै बढ्या छ, तर हेर्नु त त्यसको चाहिँ रिफ्लेक्सन जुन हामीले प्राथमिकता राखेका छौँ त्यो प्राथमिकता अनुसार देखिँदैन। तर कहाँ छ भन्दाखेरि यसको राम्रो पक्ष, अर्को एउटा राम्रो पक्ष जस्तै हामीले चाहिँ डिजिटल इकोनोमीलाई प्रमोट गर्ने, हामी चाहिँ नि 10 वर्षभित्र चाहिँ नि 10 खरबको चाहिँ निर्यात गर्ने, करिब करिब 5 लाखभन्दा बढी मान्छेलाई रोजगारी दिने, यी कुराहरू आएका छन्। तर यी आकर्षक कुराहरू धेरै छन् जसलाई चाहिँ यो एक वर्षको बजेटले, एक वर्षको कार्य समयले चाहिँ मलाई जहाँसम्म लाग्छ कार्यान्वयन हुन सक्दैन। एउटा स्रोतको कारणले र एउटा चाहिँ संस्था हामीले जुन बनाएका इन्स्टिट्युसन र मेकानिजमहरूको त्यसको सीमितताले, र तेस्रो कुरा चाहिँ हाम्रो राजनीतिक जुन तरलता छ त्यो तरलताले गर्दाखेरि यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने, र यसले नै के देखाउँछ भन्दाखेरि बजेट चाहिँ थोरै महत्त्वाकांक्षी हो कि भन्ने कुरा यसले चाहिँ सङ्केत गरेको हामी पाउन सक्छौँ।
अब तपाईँ र मेरो कुराकानी त कर्णालीको नागरिकले पनि सुनिरहनु भएको छ, मजदुरले, जसले चाहिँ दिनभरि काम नगरिकन बेलुका छाक टार्ने अवस्था छैन। उहाँको घरमा बेलुकाको चुलो बल्दै गर्दाखेरि यो बजेट चाहिँ कसरी पुग्छ होला, त्यो ढोका खोल्दै के साँझमा?
केही कुराहरू छ कर्णालीलाई चाहिँ यो बजेटले थोरै प्राथमिकता राखेको छ, जस्तै दिवा खाजाको रूपमा बजेट बढेको छ। त्यसपछि गएर सडकको निर्माणको हिसाबमा चाहिँ बढेको छ र कर्णालीलाई चाहिँ पनि त्यहाँ चाहिँ जडीबुटीको हिसाबमा विकास गर्ने भनेर त्यो हिसाबमा यो चाहिँ आएको देखिन्छ। तर कर्णालीको लागि प्रदेशकै हिसाबमा, तर जनतामा पुग्ने चाहिँ पहिलो पुग्ने कुरा चाहिँ मूल्य वृद्धि नै पुग्छ यसले।
मैले कर्णाली भने तर समग्र देशकै कुरा गरेको। यस,
किन भन्दाखेरि राजस्व जुन ढङ्गले हाम्रो शिथिलता छ, त्यो शिथिलतालाई चिर्नको लागि उपकरण भनेको या त तपाईँले स्थिर बनाउनुहोस् करलाई, थोरै मात्रामा केही कुराहरू आलु प्याजमा जुन भ्याट लागेको छ त्यसमा चाहिँ चेन्ज गरेको छ, तर अझै पनि यसलाई चाहिँ या त थोरै कटौती गरेर हामीले त्यो वातावरण बनाउने कुरामा चाहिँ लाग्नुपर्ने त्यो पाटोमा थोरै चुकेको हो कि भन्ने भान चाहिँ नि हामीलाई गर्छ। सायद चाहिँ हाम्रो चाहिँ जुन चालु खर्चको दबाब छ त्यो दबाबलाई चाहिँ अर्थमन्त्रीज्यूले खप्ने प्रयास गर्दा गर्दै पनि विकल्पविहीनताले गर्दाखेरि त्यो बाध्यता चाहिँ त्यो चाहिँ राजस्व वृद्धि गर्नुपर्ने बाध्यता परिवर्तन गरेको चाहिँ हेर्दा देखिन्छ, तर त्यसको चाहिँ इम्प्याक्ट चाहिँ या बर्डन चाहिँ ट्रान्सफर्मेसन हुन्छ भन्ने कुरा ख्याल गरेको देखिँदैन। र अर्को कुरा के पनि छ भन्दाखेरि हाम्रो अनुदानको अंश चाहिँ पहिला चाहिँ धेरै हुन्थ्यो, त्यो एउटा स्रोतको रूपमा, तर हाम्रो केही विगतका समयदेखि के भइरहेछ भन्दाखेरि सरकारको क्रेडिबिलिटी इन्टरनेसनल कम्युनिटीमा र डिप्लोमेसी जुन छ, डिप्लोमेटिक रिलेसनसिपहरू छ र डिप्लोमेसीका एक्टिभिटी छ, त्यो कमजोर भएको देखिन्छ र डोनरले सरकारलाई विश्वास नगरेको हो कि भन्ने यो बजेटले पनि चिन्ताजनक कुरा देखाउँछ। अब गत वर्षकोमा चाहिँ 49 अरब रुपियाँ राखेकोमा अहिले हामीले बढाएका छौँ, त्यही 5 अरबमा आएको छ। यदि सिकेको भए त या त तपाईँले सुधार गर्नु पर्थ्यो, त्यो कुरा रिफ्लेक्सन चाहिँ 52 अरबमा भएको छैन। त्यो यदि बढाउन सकेको भए हामीलाई थोरै मात्रामा राजस्वमा चाप हुँदैन थियो। अहिले त हाम्रो केन्द्रीकृत भएर केमा आएको छ भन्दाखेरि स्रोत चाहिँ राजस्व र ऋण कर्जा, र त्यसपछि गएर हामीसँग चाहिँ अरू स्रोत र साधनहरू अनुदान हुन सक्थ्यो, त्यो अरू स्रोत र साधन चाहिँ भएको अवस्था छैन र जसको कारणले गर्दाखेरि यो बजेटलाई चाहिँ असफल कार्यान्वयन हुँदाखेरि गर्ने क्रममा असफल बनाउँछ कि भन्ने चिन्ता चाहिँ लागिरहेको छ, जसले गर्दाखेरि अहिले प्रदेशलाई चाहिँ आर्थिक केन्द्र बनाउने भन्ने कुराहरू आएको छ। तपाईँको जुन अनुदान गर्नुभएको छ, अनुदान कन्स्ट्यान्ट छ र त्यो कन्स्ट्यान्ट अनुदानमा उसको चाहिँ जुन चाहिँ हाम्रो चाहिँ चालु खर्च र विकासका केही कार्यक्रमहरू गर्नलाई नै त्यो बजेट पुग्दैन भने अब तपाईँले आर्थिक केन्द्रको राम्रो चाहिँ सपना देखाएर त्यो गर्नु त पर्ने हो, तर बजेट पनि राख्नुपर्ने आवश्यकता थियो। त्यो पाटोमा चाहिँ थोरै मात्रामा घोषणा गरेको छ कोशीलाई उद्योगको, हाम्रो चाहिँ गण्डकीलाई पर्यटन या चाहिँ अन्य IT, यसरी चाहिँ घोषणा गर्दा गर्दै पनि त्यही अनुसारको स्पेसिफिक हिसाबमा बजेट चाहिँ थप्न पाएको भए राम्रो हुन्थ्यो। तर राजस्वको जुन सीमितताले गर्दाखेरि त्यो सम्भावना भयो, किन भन्दाखेरि हामी गत वर्षकोमा 14 खरब राखेर हामी चाहिँ असफल भएको अवस्था हाम्रो अहिले छ।
अब अहिले चाहिँ पुराना दलहरू मात्रै होइन, यो सरकारमा केही नयाँ दलहरू पनि छन् जसले जनताबाट भोट पाउँदै गर्दाखेरि नयाँ सपनाहरू सहितको भोट पाएका थिए। यो दलले चाहिँ केही गर्छ, पुरानो ढर्रालाई चिर्छ, पुरानो प्रवृत्तिलाई चिर्छ र केही नयाँ सपनाहरू बुन्छ भन्ने जनताको माझमा त्यो विश्वास पनि त्यति बेला थियो। यो बजेटमा कतै न कतै नयाँ सपनाहरू देखिन्छन् अथवा नयाँ दलको आशा, विश्वास, भरोसा हामी यो बजेट मार्फत गर्न सक्छौँ?
कार्यक्रमहरू केही कुराहरू छ, जस्तै स्टार्टअपको कुराहरू छ र कोष बनाउने 1 अरबको कुराहरू छ, त्यसले नवीनतम कुराहरू छ नि, शिक्षामा छ नि केही कुराहरू सुधारहरू गर्ने कुराहरू यसमा ल्याएको देखिन्छ।
अघिल्लो अघिल्लो सरकारले पनि गर्थ्यो नि यो कुरा त।
अब युनिभर्सिटीको मर्जिङ भयो,
जस्तो यसमा चाहिँ मेरो प्रश्न, नाम मात्रै परिवर्तन भयो अथवा नाम त्यो शब्द सुन्दर राखियो कि कार्यक्रममै केही त्यो कार्यक्रमिक हिसाबले नै परिवर्तन केही भयो?
अहिले त कार्यक्रमको हिसाबमा थोरै कुराहरू ल्याएको छ, जस्तै गृह बजेटको आकारको हिसाबमा गृहको बजेट बढेको छ, शिक्षाको बढेको छ, श्रमको पनि मलाई जहाँसम्म लाग्छ थोरै चाहिँ नि कन्स्ट्यान्ट या त्यो हिसाबमा छ। र त्यहाँ चाहिँ केही कार्यक्रमहरू चाहिँ थोरै मात्रामा जुन कुराहरू ध्यान नगएका ती चिजहरूलाई चाहिँ सुधारको हिसाबमा ल्याउने प्रयास गरेको देखिन्छ। जस्तै साइबर क्राइमको कुराहरू भयो, डाटा सेन्टरका कुराहरू भए जुन चाहिँ अहिले नयाँ चाहिँ कन्टेक्स्टमा आएका छन्, त्यो चिजलाई चाहिँ गृह प्रशासनलाई चाहिँ अड्काउन खोजेको देखिन्छ। र अर्को कुरा हामीले चाहिँ शिक्षामा हेर्दाखेरि युनिभर्सिटीको मर्जिङको कुराहरूलाई चाहिँ अध्ययन गराउने, त्यसपछि गएर अनुसन्धान 1% चाहिँ हाम्रो पुँजीगत खर्चको चाहिँ 1% चाहिँ अनुसन्धान केन्द्रको लागि चाहिँ अनुसन्धानको लागि राख्ने र अनुसन्धान र चाहिँ हाम्रो उद्योग व्यवसायहरू भयो त्यसलाई जोड्ने, अनुसन्धान र नीतिलाई जोड्ने, यी कुराहरू केही मात्रामा छन्। तर पूर्ण रूपमा जुन कुराहरू हामीलाई आवश्यक छ र ती चिजहरू चाहिँ अझै पनि आएको छ। यदि हामीलाई अहिले आवश्यकता के छ भन्दाखेरि शिक्षा मन्त्रालयमा अहिले आवश्यक त्यसको सुधार भनेको मानव संसाधन चाहिँ मन्त्रालयको पनि अहिले देशको लागि आवश्यकता हो। त्यो पाटो चाहिँ अहिले पनि देखिएको छैन। शिक्षा मन्त्रालयको धर्रा उच्च शिक्षामा प्राथमिकता छ, तर चाहिँ हामीले हेर्दाखेरि चाहिँ स्कुल एजुकेसनमै बढी फोकस हो कि भन्ने भान अहिले पनि देखिन्छ। त्यसले गर्दाखेरि नयाँ मान्छे नयाँ पार्टी चाहिँ गएको कुराहरूको रिफ्लेक्सन चाहिँ हामीले त्यति धेरै चाहिँ यो बजेटमा केही कुराहरू छन्, तर त्यति धेरै चाहिँ हामीले पाउन सक्दैनौँ।
जस्तो कि तपाईँ प्राध्यापन पनि गर्नुहुन्छ, विद्यार्थीसँग सबैभन्दा नजिकको परिचय तपाईँकै छ होइन, सम्बन्ध तपाईँकै छ। त्यसो भएको भएर पछिल्लो समय चाहिँ विद्यार्थीहरू बिस्तारै घट्दैछन्, जति जति कक्षा बढ्दै जान्छ त्यति त्यति विद्यार्थीको सङ्ख्या पनि कम हुँदै जान्छ भन्ने छ एउटा भाष्य। अब यो बजेटले चाहिँ गुणस्तरीय शिक्षामा खासै जोड दिएको देखिँदैन। त्यसका लागि के गर्ने, कसो गर्ने, कस्ता खालका कार्यक्रमहरू लिएर आउने, विश्वविद्यालयलाई कसरी सुधार गर्ने होइन, विश्वविद्यालयको पनि परीक्षा प्रणालीलाई कसरी सुधार्ने, थुप्रै कुराहरू छन् नि त। त्यो काहीँ पनि बजेटमा त्यो सुधार्ने गरी आएको चाहिँ कङ्क्रिट रूपमा आएको देखिँदैन। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
बजेटमा त्यो सबै समग्र रूपमा आउन सक्दैन, तर चाहिँ त्यो बजेटमा छनक दिने हो, तर गर्नु छनक थोरै मात्रामा सुधारका मर्जिङको कुराहरू आएको छ, अनुसन्धानका कुराहरू आएको छ।
छनक छ कि छैन?
त्यसलाई चाहिँ हाम्रो जस्तै श्रमकोमा दक्षताका कुराहरूका विषयमा कुराहरू छ, यी चिजहरू छन् र मार्केटसँग कसरी जोड्ने भन्ने कुराहरूलाई यसमा देखिन्छ। तर मुख्य कुरा चाहिँ सम्बन्धित मन्त्रालयले त्यो चिजलाई चाहिँ अहिले भएका चिजहरूमा कसरी सुधार गर्ने भन्ने कुराको योजना कार्यक्रम चाहिँ सम्बन्धित मन्त्रालयले बनाउनु पर्ने हो। त्यसको रिफ्लेक्सन चाहिँ अहिले थोरै भए पनि त्यो धेरै मात्रामा रिफ्लेक्सन भएको अवस्था छैन। र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अहिले गुणस्तरका कुराहरूलाई हामीले यो त सब्जेक्टिभ म्याटर भयो नि त, गुणस्तर के हो र या चाहिँ तपाईँको अहिले हामीले गरिरहेका चिजहरू विद्यार्थीहरू किन पलायन भयो भन्ने कुरामा हामीले एकदमै यसलाई चाहिँ होलिस्टिक एप्रोचबाट हेर्नुपर्छ। पहिलो कुरा त राज्यले पासपोर्ट दिँदाखेरि के नीति लिएको छ भन्ने कुरा छ। हाम्रो नीति एकदमै खुकुलो छ र मैले अघि भने नि मानव संसाधन मन्त्रालय भएको भए कृषिलाई कति मान्छे चाहिन्छ, उद्योगलाई कति चाहिन्छ, सेवा क्षेत्रमा कति चाहिन्छ र विभिन्न क्षेत्रमा हामीलाई माग कति छ भन्ने कुराको विश्लेषण हुन्थ्यो, म्यापिङ हुन्थ्यो र त्यो म्यापिङ गरिसकेपछि हाम्रो चाहिँ युनिभर्सिटीसँग जोडिन्थ्यो। त्यो म्यापिङ भएको अवस्था छैन र हामी जे कुरा गर्छौँ त्यो चाहिँ जेनेरिक हिसाबमा कुरा गरिरहेका छौँ, जसले गर्दाखेरि युनिभर्सिटीको कोर्स जसले प्राइभेट सेक्टरको लागि चाहिँ कति कस्तो त मान्छेहरू चाहिन्छ र कुन कोर्सेसहरूको चाहिँ हामीलाई आवश्यकता छ त्यो कुन हिसाबले योजना हुन्थ्यो, कोर्सहरू अपडेट हुन्थ्यो। त्यसपछि न चाहिँ हामीले चाहिँ मानव संसाधनलाई कुनमा सरप्लस छ कुनमा चाहिँ कम छ त्यो हिसाबमा सरप्लस भएको मात्रै बाहिर पठाउन सक्ने र कम भएकोलाई चाहिँ हामी चाहिँ बाहिरबाट कति ल्याउने भन्ने कुरा योजना बनाउन सक्थ्यो। त्यो पाटो चाहिँ यसमा देखिँदैन। त्यसले गर्दाखेरि गुणस्तरीय शिक्षा भनेको प्रतिस्पर्धी हुनुपर्छ। त्यो प्रतिस्पर्धीको लागि चाहिँ यसमा थोरै मात्रामा कोलाबोरेटिभ कुरा ल्याएको छ, तर त्यतिले पुग्दैन। हाम्रो चाहिँ जुन ढङ्गले चाहिँ इन्टरनेसनल चाहिँ हाम्रो जुन क्यारेक्टर छ र इन्डिकेटरहरू छ त्यो इन्डिकेटर्स अनुसार चाहिँ हाम्रो एकाडेमिक साइकलका कुरा भयो, एकाडेमिक स्ट्यान्डर्डका कुरा हो, मेरिटका कुराहरू भयो, क्लासका इन्फ्रास्ट्रक्चरका कुरा भए र त्यसपछि गएर त्यहाँ पढाउने टिचरहरूको सवालमा पनि के गर्ने। जस्तै अहिले महत्त्वपूर्ण यो गुणस्तरीको कुरा गर्दाखेरि विद्यार्थी राजनीतिको ठुलो समस्या छ र त्यो समस्यालाई यो बजेटले या चाहिँ हाम्रो शिक्षा मन्त्रालयले सम्बोधन गरेको र छनक दिएको अवस्था छैन।
तर शिक्षा मन्त्रीले
यो मौका थियो उहाँहरूको
बारम्बार भन्ने गर्नुहुन्थ्यो विद्यार्थीहरूलाई राजनीति गर्ने थलोको रूपमा विश्वविद्यालयहरूलाई बनाइने छैन भन्ने कुरा उहाँले बोलिरहनुहुन्थ्यो। शिक्षा मन्त्री भए पछाडि पनि भन्नुभयो। त्यति मात्रै नभएर शिक्षक प्राध्यापकहरूले राजनीति गर्नु हुँदैन, राजनीतिक दलमा आबद्ध हुनु हुँदैन, त्यो अनुसारको कानुन बनाउने गरी हामी अगाडि बढ्छौँ, कानुन भएको कानुनलाई कार्यान्वयन गर्ने गरी भन्नुभएको थियो। त्यो कुरा नीति तथा कार्यक्रममा अस्ति आएको नीति तथा कार्यक्रममा र बजेटमा काहीँ छ कि छैन?
त्यसमा छैन, त्यो बजेटमा छैन।
त्यो त त्यसो भए कुरै मात्रै भएछ।
किन भन्दाखेरि त्यो भनेको एकाडेमिक सुशासनका कुरा हुन्, त्यो एकाडेमिक सुशासनका कुराहरू छैन। अर्को कुरा हाम्रो युनिभर्सिटीको जुन म्यापिङ गर्दाखेरि युनिभर्सिटीको म्यापिङ पनि हामीले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयले 80% विद्यार्थीको लागि चाहिँ उसले धानिरहेको अवस्था छ। तर तपाईँले रिसोर्स कसरी दिइराख्नु भएको छ भन्दाखेरि जुन युनिभर्सिटीमा 186 जना विद्यार्थी छन् या विद्यार्थी छैनन् ती त्यसलाई चाहिँ बढी ध्यानमा दिएर डाइभर्सिफाइड चाहिँ एप्रोचबाट हामीले काम गरिरहेछौँ र तर वेटेजको हिसाबमा काम गरिरहेका छैनौँ र यो चिज चाहिँ रिफ्लेक्सन चाहिँ यसमा हुनुपर्ने हो। त्यो रिफ्लेक्सन चाहिँ भएको देखिँदैन, जसको कारणले गर्दाखेरि आउने दिन एकाडेमिक क्यालेन्डर कतिको लागू हुन्छ, परीक्षा कतिको समयमा हुन्छ, त्यसको गुणस्तर र परीक्षाको जुन चाहिँ हाम्रो प्रणाली छ त्यसबाट गुणस्तर कतिको निस्किन्छ। तेस्रो कुरा हाम्रो चाहिँ त्यसपछि गएर आएका जुन मेरिट भएका छन् तिनीहरूले कतिको स्कलरसिप पाउँछन्, ती कुराहरू चाहिँ यसमा आउनुपर्ने, त्यो कुराहरू हरा नभएको जो अवस्था र नीति तथा कार्यक्रममा चाहिँ थोरै मात्रामा छनक थियो, यो पाटो चाहिँ यसमा हराएको अवस्था देख्छु म।
अन्तिममा हामीसँग समय एकदमै छोटो छ, छोटकरीमा बजेटलाई राम्रोसँग कार्यान्वयन गर्नको लागि अब नागरिकले त के गर्नु छ र, होइन? सरकारले नै हो गर्ने भने सरकारका चाहिँ तह र तब्काहरूले गर्ने हो, प्रदेशले गर्ला, स्थानीयले गर्ला अथवा सरकारका संरचनाहरूले गर्लान्। के गर्नुपर्छ, कसले के गर्नुपर्छ, एकदम छोटकरीमा?
पहिलो काम भनेको राजनीतिक स्थिरता नै हो। यसमा चाहिँ नि यदि अब अर्थमन्त्रीज्यू अब आउने दिनमा यो बजेट चाहिँ कार्यान्वयन गर्ने क्रममा सरकार परिवर्तन भयो भने यो बजेटको आयु पनि सकियो भनेर सम्झिनुहुन्छ होला। किन भन्दाखेरि अल्पविकसित राष्ट्रमा प्रणालीले काम गर्दैन, व्यक्तिले काम गर्छ र व्यक्ति परिवर्तन हुनासाथै त्यो सबै चिजको चाहिँ परिवर्तन र त्यसको रिराइटिङ हुन्छ। कानुन बने तापनि त्यसको कार्यान्वयन त्यसरी रिराइट हुने सम्भावना बढी छ। र अहिले तपाईँले भन्नुहुन्छ बजेटको चाहिँ हामीले चाहिँ हेडिङ चेन्ज गर्ने र बजेटलाई अर्को ठाउँमा चाहिँ एलोकेसन गर्ने यी चिजहरू चाहिँ सुरु हुन्छ। त्यो भनेको बजेटको फेलियरको पहिलो कुरा। किन भन्दाखेरि जो अर्थमन्त्री हुन्छ, जुन भिजनका साथ चाहिँ उसले बजेट ल्याएको हुन्छ, उसले कार्यान्वयन गर्न पाउनुपर्छ र त्यो पायो भने मात्रै यो बजेटले चाहिँ भाग्य राम्रो हुन्छ। किन भन्दाखेरि एक वर्षको लागि अर्थमन्त्री पहिलो कुरा निश्चित हुनु पर्यो।
सरकार परिवर्तन भएन भने मात्रै बजेट कार्यान्वयन हुन सक्छ।
दोस्रो कुरा के छ भन्दाखेरि बजेटको जबसम्म राजस्व यसमा त करिब करिब मलाई जहाँसम्म लाग्छ एउटा चाहिँ रामराजा प्रसादको चाहिँ ठाउँमा सुधार गर्ने पूर्वाधार त्यो तपाईँले हेर्नुभयो भने हामीले चाहिँ 10 वर्षको बजेटदेखि त्यो निरन्तर भएर आएको छ, यसको प्रोग्रेस के पनि छैन।
देखिरहेछौँ, सुनिरहेछौँ।
भन्न खोजेको यो एउटा एक्जाम्पल हो। तपाईँले केलाउनु होला यो बजेटमा पनि 40% कार्यक्रमहरू लागू नगर्ने र नहुने खालका चाहिँ कार्यक्रमहरू सम्भावना छ, जसले गर्दाखेरि त्यो भनेको त्यसमा आयोजन एलोकेट गरेको बजेट त कार्यान्वयन हुनेवाला छैन। त्यसले गर्दाखेरि पहिलो काम के गर्नु जरुरी छ भन्दाखेरि हामीले राजस्व जुन चाहिँ स्रोत र साधन छ त्यसको लागि चाहिँ सुनिश्चितता गर्नु पर्यो। त्यो सुनिश्चितता गरेर जस्तै अहिले जति राजस्व चाहिँ राखेको छ करिब करिब हाम्रो 12 खरब 60 अरब रुपियाँ, त्यो चाहिँ भन्दा बढी राजस्व उठाउने हिसाबमा या स्रोत र साधन चाहिँ व्यवस्थापन गर्न सकियो भने त्यो जति जति बढ्दै जान्छ तपाईँको कार्यक्रम चाहिँ प्रभावकारी हुँदै त्यसले चाहिँ समयमा बजेट दिन सक्ने हुन्छ। समयमा बजेट नदिनु भनेको नै कार्यक्रम जे जे राखेको छ त्यो पनि कार्यान्वयन नहुनु हो। र अर्को कुरा चाहिँ जुन चाहिँ अहिले यसमा सुधार गर्छु भनिरहेको छ त्यो भनेको के भन्दाखेरि यसमा जुन चाहिँ हाम्रो ठेक्का प्रथा जुन छ त्यसलाई चाहिँ सुधार गर्ने भन्ने, बिडिङलाई चाहिँ सुधार गर्ने भन्ने कुरा छ। यदि सुधार भयो भने बेस, तर नत्र तपाईँले थाहा पाउनु भएको छ चाहिँ हाम्रो ठेकदारहरूले लिन्छन्, त्यसपछि गएर समय चाहिँ कन्ज्युम गर्छन्, त्यसपछि गएर त्यो कार्यान्वयन हुँदैन। त्यो हुनुभयो, त्यो हुनासाथै फेरि बजेट फेल हुन्छ। तेस्रो कुरा। चौथो कुरा के छ भन्दाखेरि यो बजेटले बजेटका स्रोत अनुदान, जस्तै यो हामीले राजस्वमा चाहिँ हाम्रो सीमितता आयो भने हामीले अनुदान चाहिँ कसरी बढाउन सकिन्छ ऋण लिनुभन्दा, त्यो पाटोमा हामीले काम गर्न सक्यौँ। अन्तर्राष्ट्रिय डोनर एजेन्सीलाई चाहिँ हामीलाई ऋण होइन अनुदानमा चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस्, तपाईँहरूले जुन पिपल्स टु पिपल चाहिँ सहयोग गरिरहेछ त्यसलाई चाहिँ सरकारले डाइभर्ट गरेर 52 अरब ल्याउन सक्यो भने पनि थोरै सहजता हुन्छ। र अन्तिममा चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि यो बजेट समयमा चाहिँ पठाउनु पर्यो र त्यसको समयमा अनुगमन गर्नु पर्यो र त्यसको मूल्याङ्कन गरिसकेपछि त्यसमा केही कुराहरू छ भने समीक्षा गर्नु पर्यो। र अन्य कुरा चाहिँ त्यसपछि मात्रै तपाईँले, अनि अर्को कुरा सङ्घीय सरकार ठिक भएर हुँदैन, प्रदेश सरकार र साथसाथमा स्थानीय निकाय पनि सङ्घीय सरकारको अर्थमन्त्रीको जुन भिजन छ र मिसन छ या त्यसको बजेटको जुन चाहिँ कन्सर्न छ त्यो चाहिँ उनीहरूले बुझेर कार्यान्वयन गर्नमा सहयोग पुर्यायो भने मात्रै यो बजेटले चाहिँ कार्यान्वयन हुने सम्भावना हुन्छ, नत्र यो बजेटको पनि भविष्य भनेको हामीले पुराना बजेटहरूकै जस्तै हुने सम्भावना पनि देखिन्छ र यो नै चुनौती हो।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।